कञ्चनपुरमा साउन 10 गते बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय निर्मला पन्त घटनाको छानबिन र दोषीलाई कारवाहीका लागि मुलुक 3 महिना तात्यो। तर अहिलेसम्म पनि सरकारले घटनाको स्पष्ट छानबिन र पीडितलाई न्याय दिलाउन सकेको छैन। अधिकारकर्मीका अनुसार मुलुकभर दैनिक 15वटा घटना हुने गरेको दावी छ, जसमध्ये 3वटा घटना मात्रै प्रहरीको उजुरीमा आइपुग्छन्। बाँकी घटना सामाजिक प्रतिष्ठाका कारण बाहिर आउँदैनन्।
धेरै महिलाहरू गर्न चाहँदा चाहँदै पनि अब त्यसमा कतिपय पार्टीमै लागेपछि त कतिपय कुरामा चाहिँ केमा हुइप लाग्छ, केमा हुइप लाग्दैन, केमा हुइप मान्नुपर्छ, केमा हुइपभन्दा बाहेक पनि विवेक प्रयोग गर्नुपर्छ भन्ने खालका कुराहरू पनि हामीले चाहिँ अरू बहस गर्नुपर्ने जरुरी छ जस्तो चाहिँ लाग्छ होइन।
कतिपय घटना आपसी मिलेमतोमा टुङ्गिने गरेका छन्। आर्थिक वर्ष 2074-75मा देशभरबाट प्रहरीमा 1480 बलात्कारका घटना उजुरी दर्ता भए, जसमध्ये 1666 घटनामाथि अदालती कारवाही सुरु गरियो, तर टुङ्गोमा भने पुगेनन्। नयाँ मुलुकी ऐन 2074 भदौ 1 गतेबाट लागू भयो। ऐन अनुसार बलात्कार गर्ने व्यक्तिलाई बलात्कृत महिलाको उमेर समूहको आधारमा 12 देखि 20 वर्षसम्म कैद तथा जरिवानाको व्यवस्था छ। अन्तर्राष्ट्रिय कानूनलाई हेर्ने हो भने बलात्कारीलाई देश निकालादेखि मृत्युदण्डसम्मको व्यवस्था छ, तर नेपालको हकमा एउटै घटनाको अनुसन्धानमा वर्षौं लाग्ने गरेको छ, जसले पीडितलाई न्याय दिनुको साटो घाउमा नुनचुक छर्ने काम गरेको देखिन्छ। यसरी मुलुकी ऐन महिला मैत्री भए पनि यसको व्यावहारिक पाटो भने फितलो नै देखिएको छ।